सुनाइ पाठ 11, पासाङ र रामलखन। पासाङ र रामलखन असाध्यै मिल्ने साथी थिए। उनीहरूको घर छुट्टा छुट्टै गाउँमा थियो। उनीहरूको विद्यालय एउटै थियो। विद्यालय जाँदा एक अर्कालाई बाटामा पर्खन्थे अनि सँगसँगै विद्यालय जान्थे। दुवै एउटै कक्षामा पढ्थे। उनीहरू दिनभर सँगै हुन्थे। दिनभर सँगसँगै पढ्ने र खेल्ने गर्थे। उनीहरू शनिबारका दिन सँगै घुम्न निस्कन्थे। उनीहरू खेल खेल्दा पनि मिलेर खेल्थे। बेलुका घर फर्कदा पनि सँगै फर्कन्थे। उनीहरू आफ्नो सरसफाई आफै गर्थे। पासाङका बुबा र रामलखनका बुबा बीच राम्रो सम्बन्ध थियो। उनीहरू एक अर्कालाई सम्मान गर्थे। पासाङका बुबा गलैँचा बुन्थे, गलैँचा बेचेर आम्दानी गर्थे। रामलखनका बुबा व्यापार गर्थे। उनको व्यापार राम्रो थियो। पासाङ र रामलखन आफ्ना बुबाको काममा सहयोग गर्थे। पासाङ र रामलखन खेलकुद र पढाइमा पनि उत्तिकै ध्यान दिन्थे। यी दुवै अनुशासित विद्यार्थी थिए। ठूलालाई आदर र सानालाई माया गर्ने उनीहरूको बानी थियो। पासाङ र रामलखन घरायसी काममा पनि आफ्ना आमा बुबालाई सहयोग गर्थे।